Hello and welcome back to my new vlog. र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। र अहिले पनि म फिलहाल घरदेखि निस्किसकेको छु पेसेन्जर उठाउनु। अनि के कस्तो हुन्छ है हेर्दै गर्नुहोस्, पेसेन्जर हुन्छ हुँदैन, के कस्तो आज लोड सोड पाइने हो। किनभने हाम्रो चाहिँ क्याम्पर गाडी हो, क्याम्पर गाडीमा अब सबै खिचडी लोड हुन्छ, मान्छेदेखिको लिएर ग्यास सिलिन्डरदेखिको लिएर सिमेन्ट चामल सामल सबै बोक्छ है। र बोकाइ हुन्छ, रडदेखिको लिएर इच एन्ड एभ्रिथिङ। गाउँ पऱ्यो भने बलुवा गिटी पनि बोकिदिने हो होइन। अनि के कस्तो हुन्छ हेर्दै गर्नुहोस् है त ल। अहिले फिलहाल म पेसेन्जर ल्याउनु जाँदैछु। तलबाट खबर आएको थियो हाम्रो घरदेखि निकै तलबाट दुईजना तिनजना पेसेन्जर छ भनेर। अनि तिनजनालाई अब ल्याउनु जाँदैछु। अब गाउँघरतिर चाहिँ के हुन्छ भनेदेखिलाई सपोज सिलगढी जानु छ भनेदेखिलाई चाहिँ अब अरूलाई पनि जाउँ न, म जाँदैछु भोलि सँगै जाउँ भनेर कसैलाई अरूलाई पनि भन्छ होइन। त्यही भएर एकजनाबाट दुईजना, दुईबाट तिनजना जोडिएर त्यसरी जाने गर्छ। अन्त कोही बेला हुँदैन भने हामी खाली पनि जान्छ सिलगढी, कोही कोही बेला एकजना पनि नबोकी फर्किने मात्रै हुन्छ। त्यही पनि कोही बेला दुई तिनजना तब पनि गइन्छ। अनि अहिले जाँदैछु। अनि मेरो गाडी भनेको यो नयाँ गाडी हो, 5251 किलोमिटर कुदेको छ गाडी अहिलेसम्म। अब 10,000 किलोमिटरमा चाहिँ फर्स्ट सर्भिसिङ हुन्छ यसको। अहिले फर्स्ट सर्भिसिङ पनि म गएको छैन। यो चाहिँ हाम्रो गाउँको हरियालीहरू कुचो भर्खर भर्खर उखालिएको छ। अनि यो आर्चाले एकदमै धेरै फलेको देखिँदैछ। अनि बस्ती भएकोले गर्दा एकदम गाई पालनहरू पनि गरिने गरिन्छ। यसरी गाजरहरू फल्ने बेला भइसकेको छ चारैतर्फ। यहाँ पनि हेर्नुहोस् गाजरबारी। अहिले फिलहाल म पेसेन्जर ल्याउन आइसकेको छु। अनि यो हाम्रो गाउँको तल्लो भागको दृश्यहरू हेर्न सक्नुहुन्छ। यो ड्रागन फ्रुटको बोट हो। अनि मेवाहरू पनि लटरम्म पाकेको छ, फुलहरू फुलेर वसन्त ऋतु लागेको झैँ भएको छ। मेरो पेसेन्जरहरू चाहिँ यहाँ चढिसकेको छ हो।
हेलो।
तिनजना दाजुभाइ आज सिलगढी जाँदैछ सल्लाह गरेर। के छ विचार, ल्याउने छ
अब डल्लै उठाएर चाहिँ
सिलगढी डल्लै ल्याउनु आँटेछ कि के हो केटाहरूले?
सर लोअर सिटङमा चाहिँ सालगोडा ल्याइदिउँ भनेको।
अन्त ठिकै छ। र अब हेरौँ अरू पनि हुन्छ कि हुँदैन पेसेन्जर। 7जना जस्तो त खाँदी खाँदी भए पनि अट्नु त अट्छ। नस्पति गाउँबाट पनि दुईजना छ भनेर फोन आएको छ माथि। 5जना भइगयो। सेलपुरबाट भएन एकजना हुनेवाला छ। नहुँदा चाहिँ छोसे, हुँदाखेरि चाहिँ भएको भएकै हुन्छ हो।
सालगोडामा पुगेर पहिला निकाल्ने त मनाउँदैन होला नि, चिचिक्क लागिरहेछ भने रटी हुन्छ त।
अन्त सजन थापा के छ खबर?
एकदम बढिया हो।
अब वैदेशिक कहिले जाने परदेश अन्त?
यहाँ ग्रहण हामी बोजू पो त
भने चाहिँ हामी लोवर बडा सिटङको जनमैदानमा आइसकेको छौँ। र फिलहाल चाहिँ मेरो गाडी चाहिँ स्कुल ड्युटी भइसकेको छ। 3जना स्टुडेन्टहरू पनि छ।
तिनजना।
मानिस के भन्न चाहन्छौ? म तिमीलाई गाडीमा चढाएर तिमी खुसी छौ? हाँ?
विश्राम दिनुपर्छ नि।
सेरपाटी चाहिँ चलेको तिमीलाई मोमो खाएर? हाँ? त्यस्तै भन्ने भिडियो आइरहेको थियो त। त्यो कसले गरेको त्यस्तो तिमीलाई?
मामाले।
हाँ?
मामाले।
मामालाई के भन्छ या भिडियोबाट एक दुई शब्द भनिदेऊ त। मलाई त्यस्तो नगर्नु भन्छ हौ, मलाई त्यस्तो नगर्नु भन्ने। अन्त रड्डी गर्दैछ है कि गरेन रहेछ?
खतम बनाएको छ।
ठिकै गरेछ,
ठिकै गर्छ।
चलेकै रहेछ भनेपछि है। सेटपाटी चलेकै हो। अन्त किन भनेको अन्त? पिछेबाट पनि हाँस्दैछ अब।
कसरी चल्यो अरे? पेट्याट्याइ गरेर
अहिले हेर्दा हेर्दै पेसेन्जर चाहिँ गाडीभित्र भरिएको अवस्था छ। अहिले हामी सिटङ पुगे होइन मिस्टर साजन? सन्दीप भाइ एकदम जङ जित्नेवाला मुस्कान के साथ में।
हो जान जित्ने होला।
जङ जित्नेवाला मुस्कानको साथमा अघि बढिरहेको छ।
दामी देखिदिएको है।
मोबाइलमा चाहिँ आँखा कम्ती घटेको छैन है, भक्कुजनाले गाडिरहेछ आँखा।
किन
कुन चाहिँ हो यो?
अहिले हामी यात्राको क्रममा बिचमेल आइपुग्यो। अनि आज गाडीहरू धेरै पातलो देख्दैछ रोडमा। अहिलेको थार आउँदैछ। अहिले रोडमा एकदमै महिन्द्र कम्पनीको गाडीहरू एकदम भरिभराउ देखिन्छ, महिन्द्र मारुति। अहिले चाहिँ हामी सेवकको जाममा परेको छौँ, रेल गेटको, रेल आएको छैन। अनि अहिले एकदम जाम लागिरहेको छ, फलफुलहरू बेच्नेहरू आउँदैछ। अहिले हामी सेवकमा अराइभ भइसकेको छ। सेवकको तेर्सो हो। अहिले हरियाली भएको छ, बसन्त ऋतुको अब लागेपछि है जङ्गलहरू अब फुलहरू फुल्ने टाइम भइसकेको छ। भाउजूले चाहिँ एकदम मलाई खिसी गर्दैछ पछिबाट, प्रार्थना गरेको जस्तै भयो नि भन्दैछ।
यस्तो दिँदैछ अगाडि रोक।
पेसेन्जरहरू चाहिँ सेल्फी हान्दैछ सावधानका सावधानमा पर, जङ जित्नेवाला मुस्कान लिएर आयो आयो। फ्लाइओभरको काम एकदम धमाधम चलिरहेको छ, हेर्न सक्नुहुन्छ।
हेलो, छोटा वाला गिलन काला
आज जाम छ कि छैन हेरौँ, अगाडि गएर फेरि जाममा बस्नुपर्ने अवस्था पनि हुनसक्छ।
कितना लेगा? 5 लीटर तो दे दो, उधर से गिलन होगा, उसके उसके यहाँ गिलन होगा। और 120 रुपये लीटर।
मेरो गाडीको हिजो बेलुका टायर पङ्चर भएको थियो र टायर खोलाएको छ। टायर खोलाएर यहाँ टायर बनाउँदैछ, टायर त्यहाँ बनिँदैछ टायर दोकानमा। त्यो चाहिँ फाइनली हाम्रो गाडी लोड भइसक्यो, हेर्नु सक्नुहुन्छ हजुरहरू। यता चाहिँ प्लाइबोर्ड चाहिँ लोड भइसकेको छ। मिस्टर साधन मगर यहाँनिर एकदम हाम्रो आजको मेरो मेन कस्टमर। सेकेन्डको चाहिँ यहाँनिर अब फेरि लोड हुँदैछ। सेकेन्ड मेन छ एउटा सन्दीप प्रसादको सिसा लोड गर्नु आएको। यो गाडी भइसकेर हुन्छ। अब ढिलो लोड हुने भयो, 5 बजी भनेको 5 त बजिसक्यो, अझै पनि लोड हुने कुराकानी छैन, त्यही भएर हामी ढिलो आएको। अहिले पनि केही छैन, कटिङहरू हुँदैछ अरे यहाँ सिसा गोडाममा। यहाँनिर तपाईँले एकदमै होलसेल रेटमा सिसा पाउनुहुन्छ, जस्तो भने त्यही साइजको कटिङ गरेर एकदम आफ्नो आफ्नो साइज अनुसारको।